लग्दै फस्छ।
अच्छा लम्की छ घर?
त्यही भएर
घर पुरा त माथि पुऱ्याउनु पर्यो अरू घरमा।
यो रत्नागिरीमा कस्तो काम छ दाइ? ठिक छ काम? राम्रो छ?
8 12 16 20
काम कस्तो हुन्छ? एकदम राम्रो छ?
काम राम्रो जति घुना खाने जति बाँदर खाने चाड्ने काम मात्रै छ।
ए के अरे पैसा, अनि पैसा कसरी दिन्छ?
अरे हिँड्न हिँड्न धौन्छ अहिले त।
महिना कसरी दिन्छन्?
सेठ खाना खाएर खाना जति खाऊ जति फाल 11,500 रुपियाँ तलब महिना।
अच्छा। ए तपाईँले कति कति महिना बस्नुभयो तपाईँ?
म 172 दिन।
172 दिन? 172 दिनको कति महिना भयो?
180 भएपछि 6 महिना पुग्छ, तर 8 दिन कम पऱ्यो।
ए पैसा कति कमाउनु भयो त?
66,000 कमाइ थियो।
हजुर।
3,000 रुपियाँ सेठले गाडी भएर दियो।
अच्छा।
मैले 85,000 रुपियाँ नेपाली घर पुगेँ।
भारू कि ए नेपाली है? पैसा कहाँ छ त अहिले? खै देखाउनु त। पैसा कहाँ छ? पैसा पैसा कहाँ छ? पैसा लमाई?
लमाई
लमाई भने कहाँ हो?
काठमाडौँभन्दा पूर्वतिर घुम्छ।
तपाईँ त पूर्वतिर धेरै ठाउँहरूमा घुम्नु भएको रहेछ। कुन कुन ठाउँमा घुम्नु भएको छ दाइ?
13 अञ्चल 75 जिल्ला चक्रेसाई भीमबहादुर थापा।
अच्छा अच्छा। 13वटा अञ्चल छन् नेपालमा?
13 अञ्चल 75 जिल्ला
75 छन्। अचेल त कता 77 छन् भनेर सुन्थेँ त मैले।
75।
75 रह्यो। यो नयाँ नेपाल बनाएबाट त 77 छन् भनेर सुन्थेँ त।
यो नयाँ नेपाल र झन् कम भयो।
झन् कम भयो। कति 74 जति भयो।
75 75।
अञ्चल कति छन्? अञ्चल कति छ?
13 अञ्चल
अच्छा, 13 अञ्चल 75 जिल्ला।
हामी को गाविसमा पढ्यौँ।
खै त?
चुवा नगरपालिका लम्की।
अच्छा, चुवा नगरपालिका
लम्की
त्यो एकचोटि लम्की हान्ने तपाईँ नै हो?
लम्कीमा पर्यो होइन हामी। लम्कीमा त्यो।
जनयुद्ध परे बेला 62 63को जन
भान्डामा भेडेन्दामा एउटा गोली लाग्यो, एउटा गोलीमा 80,000 रुपियाँ भारू खर्च भयो।
त्यहाँ हेरेर भयो।
अच्छा
त्यहाँ कुरा सुनिरहेको
अच्छा, तपाईँ त्यो पाण्डोलमा त्यो भिरन्त हुने बेला तपाईँ त्यो ठाउँमा हुनुहुन्थ्यो? अच्छा, गोली पनि लाग्यो तपाईँलाई?
माओवादी सेना थियो।
अच्छा, तपाईँ सेनामा हुनुहुन्थ्यो। अनि सेनाको त्यो हतियारहरू धोइधाइ गर्ने, सफा गर्ने काम गर्नुहुन्थ्यो कि बोकेर हिँड्ने काम गर्नुहुन्थ्यो कि बनाउने काम गर्ने?
बोकेर हान्ने मार्ने आफू मरे थाहा छैन।
अच्छा, हान्ने काम गर्नुहुन्थ्यो। अच्छा अच्छा। ए
खैहरू हो।
कुरा गरौँ न एकछिन ल।
आइडिएचएलमा चक्र डाउन कि डाउन चलेको थियो, के बोलेको त उसका खल्ला गरेको।
अच्छा, यो मोतीपुर चौकी उडाउने बेला तपाईँ हुनुहुन्थ्यो कि नै? हो दाइ?
लम्की चौडा नि एउटा त्यो मऱ्यो त गोली लागेर,
चौकी उडाउने मेन।
अच्छा, यो द्वन्द्वकालमा सङ्कष्ट, जब यो सङ्कष्टकाल चालु भएको थियो त्यो।
त्यतिखेर मलाई गोली लागेर टाढाबाट हाने लम्की उडाइदियो त।
अच्छा, त्यतिखेर लम्कीको चौकी उडाउने तपाईँ?
बिसिडिएचएलमा
हजुर, डिओजी डक त डन त होइन? डिओजी डन
नै म EHL थिएँ
नै डिओजी डन हो कि कस्तो हो भन्नु खोजेँ?
भाइ।
याछे।
भाइ भाइ।
अच्छा, हेलो दाइ, तपाईँ डिओजी डनमा याचे थप्नुभयो? डिओजी डन हटाएर याचे थप्नुभयो न? हजुरलाई त डिओजी डनै भने ठिक हुन्छ त।
HELM भनेपछि एमएम मेरो हातमा थियो।
अच्छा
250 गोलीहरू हाने त हाने
अच्छा अच्छा अच्छा।
जति मऱ्यो जति बाँच्यो त्यो मलाई थाहा छैन।
त्यो त्यो हतियार कति प्रकारका हुन्छन् दाइ?
1000
1000 प्रकारका। ए तपाईँसित कुन हतियार थियो? अच्छा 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 अच्छा
MGHL अरू एउटा दिएँ।
अच्छा। ल धन्य।
गोली 250 भन्दा तल कोहीमा हुन्न।
ए ल दाइ, यसको जानकारीको लागि तपाईँलाई धेरै धन्यवाद छ है।
त्यो फोटो कहीँ देखायो भने बङ्गडा फोड है।